नमस्ते, आज हामी यहाँ हाम्रो भाइको घरमा कैजलेमा आइरहेको छौँ। कैजले यहाँ
समीर गुरुङको घर। समीर गुरुङको घर।
समीर गुरुङको घरमा। अनि यहाँ कतिजना हाम्रो समर्थकहरूलाई भेट्यो, युथ भाइहरू, नन पोलिटिकल भाइहरूसँग बात गर्यो। अनि मेन चाहिँ हामीले के गर्दैछ भन्दाखेरि यो चाहिँ निरज जिम्बाको लागि हामी क्याम्पेनमा निक्लिरहेछौँ, बीजेपीको लागि। अनि निरज जिम्बा भाइ हामीसँगै थियो, बिजनबारीदेखि चाहिँ उहाँ चाहिँ सिलगढी जानुभयो, अमित शाह आउनु हुँदैछ, त्यसको लागि मिटिङको लागि उहाँ जानुभयो। अनि हामीले के बुझाउनु खोज्दैछौँ हाम्रो जनतालाई भन्दाखेरि, अनि यहाँ कैजलेको यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अब यो समयमा अब धेरै चर्चा भयो, म एमएलए सिटमा पाएन, पायो त्यो, तर मेरो MLA seat was not important क्या। सबसे इम्पोर्टेन्ट चिज चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन चाहिँ यो खट्केको मुद्दाहरू छ, धेरै साल भइसक्यो होइन। एमएलएहरू त हामीले अध्यक्षले भनेको जस्तो डोको डोको पठायो, तर हाम्रो आजसम्म गरिबीपन होइन, यो जिटिए जस्तो जहाँ चाहिँ आफ्नै क्याडरहरू, गोजामुमो क्याडरहरुलाई त खुसी राख्नु सक्दैन, जनतालाई कसरी खुसी राख्नु सक्छ। अनि यो लालकोठीमा होइन, यो लालकोठी जेसुकै होस्, जे व्यवस्था आउँछ यो लालकोठीमै आउँछ। अनि यो लालकोठीमा चाहिँ यस्तो व्यवस्था आओस्, एउटा संवैधानिक व्यवस्था, एउटा बलियो व्यवस्था, जहाँ चाहिँ हामीले साधारणभन्दा साधारण, गरिबभन्दा गरिब जनताको होइन हामीले सेवा गर्नु सकोस् होइन। अनि त्यो मात्र होइन, हाम्रो यो जुन चाहिँ माटोको मुद्दा छ, हाम्रो जातिको मुद्दा छ, यो सबै चिज होइन। नभए अब अध्यक्षले भनिरहनुहुन्छ अब टाइम वेस्ट हुन्छ, हाम्रो उमेर पनि जान्छ होइन। यता साइड टिएमसी छ, जुन चाहिँ टिएमसीले चाहिँ यही जिटिए, उनीहरूले त्यो जिटिए बाहेक अरू केही सोचेको छैन। त्यही नसोचेर त आज हामी टिएमसीसँग थिएनौँ। टिएमसीले अलिकति हाम्रो जातिको निम्ति, जग्गाको निम्ति अलिकति माया गरिदिएको भए उहाँहरूसँगै हुन्थ्यो। सो यता साइड के छ? टिएमसी छ। अनि अर्को साइड को छ? बीजेपी छ। बीजेपीमा चाहिँ अलिकति भए पनि होइन उहाँले वर्ड दिएको छ, होम मिनिस्टरसँग वान अन वान सिटिङ तिन ताल भइसकेको छ हाम्रो अध्यक्षको। अनि उहाँले भनेको छ हामी दार्जिलिङमा आफै आएर म मेरो मुखरबिन्दबाट म भन्छु जनतालाई कि बीजेपीले के सोचिदिएको छ होइन। सो हाम्रो निरज जिम्बाको जो क्यान्डिडेट भने अपोजिट क्यान्डिडेट छ, पिटी ओला छ। पिटी ओला म नराम्रो दाजु राख्दैन, राम्रै व्यक्ति हो होइन, लयर व्यक्ति हो, तर पिटी ओलाको पछाडि टिएमसी छ होइन। अनि पिटी ओलाको पछि होइन विमल गुरुङ छ, जो चाहिँ दाजुले चाहिँ यो 14 वर्षमा मौका पाएको थियो, जनताले माया गरेर सबै दिएको थियो, यति साह्रो पावर दिएको थियो कि एउटै फोनको, एउटै एसएमएस वाट्सएपबाट दार्जिलिङ पावर 105 दिन बन्द गर्नु सक्ने शक्ति दिएको थियो, तर के पनि गरेन, जनतालाई भिरालोमा हाल्यो होइन। मुद्दा अगाडि गएन, मुद्दा पछाडि गयो होइन, डेभलपमेन्ट पनि भएन, डेभलपमेन्ट पछाडि गयो। यता साइड चाहिँ बीजेपी छ, जसले चाहिँ एटलिस्ट 13-13 एउटा शहीद त बनाएन नि त नि होइन, 13 एउटा शहीद बनाएन। उहाँहरूले भनेको छ कि हाम्रो पर्मानेन्ट सल्युसन ल्याउँछ। सो क्लियर छ अगाडि पिटी ओला, पिटी ओलाको पछि टिएमसी, विमल गुरुङ, निरज जिम्बा, निरज जिम्बाको पछाडि को छ? अजय एड्वर्ड छ, मोहन घिसिङ छ। साधारण जनता जसले चाहिँ इमान बेच्दैन नि, साइलेन्ट जनता। साइलेन्ट जनता चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इमान उहाँहरूको, किनभने जिटिए 1 2बाट के खाएकै छैन, कुनै पोलिटिकल पार्टीबाट उनीहरूको के मतलबै छैन, तर उनीहरू एउटा थिङ्किङ पब्लिक, साइलेन्ट पब्लिक, उहाँहरू नै हुन्छ महान। अनि उहाँलाई नै मैले सम्झाउँदै आज कैजलेसम्म आएको, यति नै भन्दै धन्यवाद। ल।